ल, नेपाल ज्योतिष परिषद दाङको आह्वान स्वागतम भनेर भन्यो। अनि यो चाहिँ यो उ छ सनातन धर्म संस्कार र संस्कृतिको सम्मान भन्नु भनेको छ।
धन्यवाद छ प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। अबको यस कार्यक्रममा म
यस्ता हुन्छ नि।
गुरुर्ब्रह्मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
जय हो, जय हो, जय हो। ल
धन्यवाद आदरणीय व्यक्तित्वलाई जोड्न चाहन्छु। बडा क्षेत्र धार्मिक समिति दाङका अध्यक्ष आदरणीय व्यक्तित्व टोप बहादुर डाँगीज्यूलाई ससम्मान स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पालिका हार्दिक हार्दिक शुभकामना। ज्योतिष परिषद र ज्योतिष के हो त्यो लामो व्याख्या म आज गर्न चाहन्न। मलाई शुभकामना मन्तव्य व्यक्तका निमित्त यहाँ प्रस्तुत गरिए तापनि म केही विषयगत कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यद्यपि म त्यति लामो। हाम्रो मुलुक ऋषिमुनिहरूको जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत मुलुकको रूपमा चिनिएको छ। सांस्कृतिक र धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि साथसाथै तन्त्र के हो, मन्त्र के हो, यन्त्र के हो, धामी झाँक्री आज किन यो कुराहरू इङ्गित गर्न लागेको छ भन्ने विषयमा हामी आज स्पष्ट हुनेछौँ, मलाई आशा एवं विश्वास छ। दीप ज्योति नमस्तुते भनेर हामी सनातन परम्पराका अनुयायी हामी नेपाली विविधतामा एकता नेपालको मौलिक संस्कृतिको पहिचान हो। 125 भन्दा बढी जात जातिका आफ्नै मौलिक धार्मिक गतिविधिहरू छन्, आफ्नै सामाजिक मूल्य र मान्यता छन्। ती सबैको जगेर्ना गर्नु तपाईँ हामी सम्पूर्ण रूपमा परिचित हुँदैछ। कुनै बेला नेपाल अनि धामी झाँक्री के हो त, गुरुवा के हो त, लामा के हो त, त्यही तन्त्र मन्त्र र यन्त्रलाई व्यावहारिक ज्ञान दिनका निमित्त ज्ञान र यज्ञ मार्फत तपस्या मार्फत सिद्धि प्राप्त व्यक्तिहरूलाई हामी यो रूपमा देख्छौँ।
जे छन् त्यो प्रकृति सम्मत छ र त्योबाट हामीले धेरै ऊर्जा आर्जन गर्न सक्दछौँ। त्यसलाई हामीले अहिलेको आधुनिक सुन्दर समाजको निर्माणमा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ। अहिलेलाई भने म
यहाँलाई नमस्कार।
नमस्कार हजुर।
अनि यो तपाईँहरू अरू झाँक्री हुन्छन्, तपाईँ अरू अलिक फरक किसिमको हुनुहुन्छ, तपाईँलाई के भन्छन्?
हामीलाई भोटे लामा हजुर।
भोटे लामा। तपाईँ घर कहाँ हो?
घर हाम्रो सल्यान हजुर।
सल्यान हो।
हजुर, हाम्रो तुलसीपुर पुल्चोक हजुर।
अहिले बसे कहाँ छ? ए, अनि यो भोटे लामाले के गर्छ भन्नु त?
भोटे लामा आफ्नो भोटेको सिस्टमबाट गर्छ हजुर।
भोटेको लामा सिस्टम गर्छ।
हजुर, बारेमा भन्दा यो बारेमा भन्दा अब तपाईँ जानकारी लाइन उहीँ पुल्चोक आउनु होला।
ए, यहाँ तपाईँले भन्नुहुन्न, उहाँ चाहिँ पुल्चोकमै आउनुपर्ने भयो हो।
आदरणीय व्यक्तित्व डमरू प्रसाद निरौलाज्यू, हामीमा
हो,
अनि तपाईँको नाम के नि?
मेरो नाम छविलाल राणा
सप्तरङ्गी टेलिभिजनका पत्रकार आदरणीय
छविलाल राणा। छेत्री हो कि मगर हो?
छेत्री।
व्यक्तित्व
छेत्री राणा हो।
हजुर
अच्छा, होइन, यो लामा तपाईँहरू चाहिँ एकदम होइन, यो के हो, यो गुम्बामा गर्ने होला त्यस्तो किसिमको हो।
नारायण नेपालज्यूको उपस्थिति।
यो यिनीहरूको यो चाहिँ अलि माथि हिमालतिर हुन्थ्यो, यो तलतिर कसरी आइपुग्यो भन्नु?
हजुर। हामी हिमालबाट झर्दा झर्दै हाम्रो ज्ञानहरू सबैबाट चल्दै चल्दै यहाँबाट दाङसम्म आइपुग्यो।
ज्ञान आयो यहाँ
पूर्वबाट चाहिँ अब खास पश्चिमतिर आयो भनौँ न।
आयो। हो, पूर्व थियो पहिले हो।
पूर्वमा अब खास यो भोटे लामा होइन, मेरो निराजन गिरी,
तपाईँको नाम भनिदिनु त? निरञ्जन गिरी। अहिले बसाइ कहाँ छ?
अहिले तुलसीपुर 9 छ बेलुवा।
बेलुवामा बस्नुहुन्छ। तपाईँ नि?
हजुर, मेरो नाम नन्दबहादुर डाँगी, घर तुलसीपुर दुधियाना कृष्ण मन्दिर 8 पर्यो।
ए
तुलसीपुरमा बसाइ छ अहिले चाहिँ, तुलसीपुर बजारमै। हाम्रो यो लामा भोटे हो। लामा भोटे चाहिँ अब हाम्रो थर डाँगी छेत्री भए पनि, थर जोसुकै भए पनि हाम्रो पुर्खादेखि तन्त्र मन्त्र चाहिँ यो लामा भोटेको आउँछ।
जेसुकै भए पनि मन्त्र चाहिँ लामा भोटे छ। भोटे
पूर्वदेखि अब पूर्वतिर धेरै छ। अब लामा भोटे चाहिँ अब भोटे जातिलाई लामाहरूलाई हुन्छ भनेपछि अब त्यसमा हामीलाई पनि अब त्यही तन्त्र मन्त्रले छुन गएर तन्त्र मन्त्र अब आउने भएर त्यही लामाको मन्त्र आउने भएर लामाले छुन गएको भएर लामाको भोटे लामाको त्यो पहिचान बोकिरहेछौँ।
सुन्नु अनि यो बजाउँदाखेरि कसरी बजाइन्छ नि? यो बजाउनु त तपाईँहरू तिनटैले एकचोटि बजाउनु त।
बजाउँदा चाहिँ हाम्रो यो चार किसिमको लय हुन्छ। पहिले सुरुमा यसरी बजाउने हुन्छ, त्यसपछि अर्को स्टेपमा चाहिँ यस्तो हुन्छ, अर्को लयमा चाहिँ
हो लामाको ठ्याक्कै लामाको जस्तै रहेछ।
हजुर चौथोमा
अब चार चौथोमा म त्यो गुम्बाहरूमा गएको हुन्छु, त्यहाँ चाहिँ यस्तो किसिमको बजाउँछन् क्या उनीहरूले होइन। ल
तपाईँहरू सेवा सुविधा लागि तुलसीपुर आउनु होला, तुलसीपुरमा बबाल छ लामाहरू।
त्यो पुल्चोकनिर भन्नुभयो होइन। मेरो ससुराली चाहिँ कटकुइया हो, कटकुइया होइन, जाने म त्यही हो, पर पश्चिम हो धेरै।
कटकुइया हजुर, कटकुइया हजुरको पर पश्चिमतिर पऱ्यो, हाम्रो चाहिँ बजारमै पऱ्यो होइन, बजार तपाईँको पुल्चोकमा पऱ्यो।
ए पुल्चोकमा यो लामाहरू भने कहाँ छन् भने भेट्नुहुन्छ।
कोही बिरामी भयो भने, कोही अब सोधपुछ गर्नु पर्यो भने, केही अर्थ उपदेशको लागि तुलसीपुरमा आएर पनि सोध्न सक्नुहुन्छ। हाम्रो तुलसीपुरमा अब लामा भोटेको कहाँनिर छ भनेर सोधेपछि जसले पनि सिकाइदिइहाल्छ अथवा चिन्न सक्नुहुन्छ। अब हाम्रो नाम गरेर अब बिरामीहरू ठिक नभएको, औषधि उपचार गरेर ठिक नभएको, धामी झाँक्री गरेर ठिक नभएको आयो भने अब कसले बनाइरहेको छ त्यो हामीले पहिला बुझ्ने हुन्छ। अब लागु भागुले बनाएको हो कि रोगले बनाएको हो कि दोगले बनाएको हो कि त्यो बुझेर त्यही अनुसार हामीले झारफुक गर्ने हुन्छ। अथवा कुल बिग्रेको हुन् कि पितृ बिग्रेको हुन् कि अब मरेको आत्माहरू भट्केर आत्माले केसले छलेको छ कि त्यो हेर्नुपर्ने हुन्छ। हामीले हेऱ्यो भने त्यसपछि त्यही अनुसार हामीले झारफुक गऱ्यो भने त्यसलाई ठिक गराउन सकिन्छ।
अनि तपाईँले यो मन्त्र चाहिँ यो मतलब चढेको कति वर्ष भयो?
यो चाहिँ मलाई चाहिँ अहिले 8 वर्ष भयो यो मन्त्र चढेको चाहिँ। अब पहिलेदेखि बिरामी चाहिँ पहिलेदेखि भइन्थ्यो, त्यसो बिरामी ठिक भएर यो अब भोटे लामाले छुन गएको शिवहरूले देवी देवताले छुएको चाहिँ 8 वर्ष भयो।
ए
यसमा अब यही हुन्छ। हामीलाई चाहिँ अब यो मन्त्र चाहिँ अटोमेटिक आउनु जाने मन्त्र हो, कसले सिकाएर सिक्ने मन्त्र होइन, अब अटोमेटिक नै आउने हो।
ए अनि तपाईँहरू तिनवटाको मन्त्र एउटै किसिमको हुन्छ कि अलग अलग हुन्छ?
हाम्रो गर्ने विधि बाचा विधि सबै एउटै हो, मन्त्रहरू एउटै हुन्छ। अब आफू आफूलाई अब कस्तो खालको बिरामी छ त्यही बिरामी अनुसार मन्त्र अटोमेटिक आउँछ।
जति बेला एक ठाउँका मान्छेलाई
ए ल धन्यवाद, धन्यवाद है त। ल है त लामाहरूलाई धन्यवाद। ल
आउने कुरा हो, त्यो काम तपाईहरुले गर्नु भएको छ। तपाईहरुलाई मैले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। समाजलाई यहाँसम्म ल्याउनका लागि तपाईहरुको योगदान महत्त्वपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु। आज जडीबुटीले थुप्रै काम गरिरहेको छ। आज हामी अझै अरूमाथि नकारात्मक सोच्ने यी सबै रोग हुन्। हामीहरूले सामान्य ढङ्गले लिन्छौँ, तर यसले व्यक्तिगत जीवनदेखि सामाजिक, राजनीतिक, सांस्कृतिक सबै क्षेत्रको जीवनलाई प्रभाव पार्दछ। त्यस कारणले पनि हामीहरू सकारात्मक हुन जरुरी छ।
टिमका स्वयंसेवकहरू कहाँ हुनुहुन्छ? प्रमुख प्रथम राष्ट्रिय धामी झाँक्री माता तथा गुरुवाहरूको महामहोत्सव भइरहेको छ।
हो उनीहरू आउनुहुन्छ है। हो।
हामीमा पञ्चे बाजाको प्रदर्शनी भइरहेको छ। यस प्रदर्शनीमा आदरणीय व्यक्तित्व आजका मुख्य केन्द्रबिन्दु नरुला।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालन
यता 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 यता।
गोलो घेरा बनाएर गोलो घेरा। यसपछि हामीले यो कसरी शास्त्रको कार्यक्रम समापन भएपछि ग्रुपसँग हाम्रो उतापट्टि मन्दिरको पूर्वपट्टि विशेष प्रस्तुति रहनेछ र दर्ता सिस्टम छ। बाहिरबाट आएका धामी झाँक्री जति हुनुहुन्छ हजुरहरूलाई नाम दर्ता गरिदिन अनुरोध गर्छु मैले। धन्यवाद, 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 धन्यवाद। अब तपाईँहरू आएर दाङ जिल्ला भनेको जसरी नेपालभरि सबै भाषा सबै जाति समुदाय भए जस्तै यहाँ पनि हामीले धामी झाँक्री माता गुरुवा सबैको संयुक्त रूपमा अर्को भाषामा भन्दाखेरि कम्बो प्रस्तुति गर्न गइरहेका छौँ। हामीले हाम्रो कम्बो प्रस्तुतिलाई सबैले रुचाइदिनुहुनेछ, सबैले मान सम्मान गरिदिनुहुनेछ म आशा गरेको छु। धन्यवाद।
शान्ति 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 शान्ति। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
तपाईँ हामीले अलि धनी हुने खानेको त्यस्तो परिवारबाट कसैलाई बोक्सी भन्नेको नाम सुनेको छ? छैन। सुनेको छ त मात्र असहायलाई। त्यस कारणले बोक्सी हुँदैन। र जसले जुन धामी झाँक्री माताले बोक्सी नाम उच्चारण गर्छ त्यो भोलिको दिनमा समाजको तर्फबाट हाम्रो विभागको तर्फबाट कारवाही पर्छ। यो कुरा जानिराख्नु होला। हाम्रो काम भनेको परिवारलाई मिलाउने हो, परिवारमा शान्ति राख्ने हो, कसैको परिवारलाई बिगार्ने होइन। यो कुरालाई मनन गर्नु होला। म अर्को कुरा भन्न चाहन्छु।
शङ्ख बजे यही ठाउँमा, भगवानकै नाममा शङ्ख बजे यही ठाउँमा। हरिबोल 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 हरि हरि।
पनि शिरभन्दा माथि हुनुहुने हुँदा सबैले दुईवटा हात माथि उठाएर जय भन्ने म अनुरोध गर्दछु।
आनन्द कन्द भगवानको, साम्ब सदा शिव भगवानको माथि है माथि टाउको माथि हात गरेर ताली पड्काएर जय गरिदिनु होला। आनन्द कन्द भगवानको।
दीप बले यही ठाउँमा, दीप बले यही ठाउँमा, भगवानकै नाउँमा दीप बले यही ठाउँमा,
भगवानकै नाममा
बज्यो यही ठाउँमा, भगवानकै नाउँमा बंसी बज्यो यही ठाउँमा, भगवानकै नाउँमा बंसी बज्यो यही ठाउँमा, भगवानकै नाउँमा बंसी बज्यो यही ठाउँमा।
भगवानकै नाममा बत्ती बज्यो यही ठाउँमा, भगवानकै नाममा। हरि हरि कृष्ण कन्हैया लालको जय हो, सप्त ऋषि भगवानको जय हो, जय हो,
सम्पूर्ण कुल देवता पितृ देवताहरूको, सम्पूर्ण भक्तजनहरूको, यस ठाउँमा भएका सिमे भूमे सबै देवी देवताहरूको जय भन्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको सबैको जय होस् भन्दै फेरि देवीको पनि गाइदिनु पर्छ।
जय हो, जय हो, जय हो, जय जय हो।
रक्षा गरेको जय होस्, जय होस्।
आनन्द कन्द भगवानको जय हो, जय अम्बे, जय दुर्गे, जय अम्बे, जय दुर्गे,
मन्दिरको नाउँमा देवी तिमीले जटा छोडेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको।
जय दुर्गे।
जय होस्। खानी दयाकी खानी तिमीले धाममा लाने कि नलाने, देवी तिमीले जटा छोडेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको, दानवलाई वशमा पारेर मानवलाई रक्षा गरेको।
जगत जननी माताजी की जय हो।
आमा चिम गर्नु भएको छ देख्दिनुहोस्। किन गर्नु आमा कामेर चिम गर्नुहुन्छ के?
म बाहिर भिडियो है। जय हो, जय हो हजुर, जय हो।
रिपोर्टिङ गरिरहनु भएको छ? रिपोर्टिङ गरिरहनु भएको छ? हो ल ल, ठिक छ ठिक छ।
कति बेर बसाइरह्यो त? कति त छुट्याएको क्या मेन त यी झन् धेरै भएको त।
आउँछ नि घुम्छन्, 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 अलि पछाडि आउनु, घुम्छन्, ठुलो ठाउँ चाहिन्छ। अलि पछाडि आउनु, अलि पछाडि आउनु, अलि पछाडि आउनु है ल, अलि पछाडि आउनु। आयो हजुर, एकदम तपाईँ सामेल भइहाल्नु भयो है, एकदम ल है, एकदम है।